नमस्कार दर्शकवृन्द, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। आज तपाईहरुको समक्ष म सिक्किम राज्यको जैविक सागसब्जीको अभियानमा सत्तारूढ दल र विभागको भिन्न भिन्नै मत तर उपभोक्ताहरूको समस्या यथावत विषयलाई लिएर सामान्य चर्चा गर्न लागिरहेको छु। एसके लाइभद्वारा तयार पारिएको प्रस्तुत छ छोटो रिपोर्ट। सिक्किम सरकारको महत्वाकांक्षी जैविक योजनाले दोस्रो चरणको जैविक क्रान्तिमा प्रवेश गरिसकेको अवस्थामा सरकारी तन्त्र, नीति बनाउने सत्तारूढ दल, किसान र उपभोक्ता माझमा आपसी तालमेलको कमी प्रष्ट देखिन थालिएको छ। एकातिर राज्य सरकारको सरकारी तन्त्रले कतिपय अव्यवहारिक निर्णय लिएर किसान र उपभोक्ताहरूमाथि जबरजस्ती थोप्ने प्रयास गरिरहेको छ भने सत्तारूढ दल समेत विभागीय नीतिसित असहमत रहेको खुलासा भएको छ। हालै कृषि विभाग अधीनस्थ सिम्फेडले उपभोक्ता र विक्रेताहरूको निम्ति 4 जुलाईदेखि कार्यान्वयन हुने गरी जुन सब्जीको दर तोकेको थियो त्यसको विरुद्धमा राज्यका जैविक उत्पादक किसानहरूले आवाज उठाएपछि तुरन्तै त्यसलाई फिर्ता गरिएको थियो, जसको फलस्वरूप अहिले सिक्किमको राजधानी गान्तोक लगत अन्य ठाउँहरूमा सागसब्जीको भाउ अनियन्त्रित बन्न पुगेको देखिन्छ। यसै प्रसङ्गमा सत्तारूढ एसडीएफ पार्टीको मंगलबार गान्तोकमा आयोजित पत्रकार सम्मेलनमा पार्टी प्रवक्ता भीम दाहालले जैविक अभियानबारे राखिएको प्रश्नको जवाफमा सिक्किम धेरै उत्पादनहरूमा निर्भरशील बन्ने लक्षण देखिएको बताए। विपक्षीहरूले जैविक अभियान सफल भएन भनी लगाइरहेको आरोप निरर्थक रहेको बताउँदै तिनले ती आरोपहरू समेत खारेज गरेका छन्। तिनले यो अभियान सफल रहेको र यो अभियान नयाँ आय अनि नयाँ निर्यातको साधन बन्ने देखिएको दावी समेत गरेका छन्।
सिक्किममा एपरेन्टली भन्छौँ हामी, इङ्ग्लिसमा एपरेन्टली भन्छौँ, सिधै हेर्दाखेरि पनि अहिले तपाईँहरूले हामी सबै हामीले अनुभव गर्दाखेरि पनि साग सब्जी दुध, मैले त्यसमा दुधको पनि कुरा लेखेको छु। दुध उत्पादनमा सिक्किम आत्मनिर्भर भएको छ। यो पोल्ट्री प्रडक्टहरूमा पनि सिक्किम धेरै आत्मनिर्भरतातिर लागिसकेको छ। सिक्किम दाल र अन्य जातिमा चामल, दाल, चामल र खाने तेलमा मात्रै सिक्किम निकै पछौटे छ, हाम्रो कम्ती छ। नभए साग सब्जी र अब यो मासु जातीय पदार्थहरू, पोल्ट्री, यो मिल्क प्रडक्टमा त हामी आत्मनिर्भर छौँ। र भाइचुङ भोटियाले त्यो तथ्याङ्क कहाँबाट ल्याएर, कुन डाटा ब्याङ्कबाट ल्याएर चाहिँ 60% घट्यो भन्दैछ। जसले बाँझो र जोतिएको जमिनलाई राम्रो छुट्याउन सक्ने अवस्थामा अहिले भाइचुङ भोटिया छैन। हरियो सिंह भएको ग्रिन हर्नहरूले, राजनैतिक ग्रिन हर्नहरूले बोल्न पायो भन्दैमा जे पायो त्यो बोल्नु हुँदैन, आफ्नै खाँचोमा पर्छ यो मान्छे।
नवगठित राजनीतिक दल हाम्रो सिक्किम पार्टीतिर इसारा गर्दै प्रवक्ता दाहालले भने भर्खरै स्थापित भएको पार्टीको भाका र लय हेर्दा कुनै सृजनशील र जनताप्रति दायित्वशील छ जस्तो लाग्दैन। विपक्षीहरूले केवल मनगढन्ती आरोपहरू मात्र लगाउने गरेको र यसमा कुनै सत्यता नरहेको तिनले ठहर गरेका छन्। अर्कोतिर सामाजिक सञ्जाल प्रभारी दक्षिण जिल्ला अविनाश याख्खाले विभागले आफ्नो अडानमा अडिग रहन नसकेको बारे खुलेरै समालोचना गरे। एक प्रश्नको जवाबमा याख्खाले केही दिन अघि गान्तोकमा जैविक सागसब्जीको मूल्यबारे टाँसिएको पोस्टर च्यातिदिएको विषयमा बोल्दै पोस्टर च्यात्नेहरू विरुद्ध कारवाही हुनुपर्थ्यो भनी बताए।
विभागले यो निर्णय लिएको, यो निर्णय हामी सरकारको एसडिएफ पार्टीले गरेको हो भनेर हामी त भनेको छैनौँ। सिधा भन्नु पऱ्यो भने होइन, हामी सोसियल मिडियामा हामीले लेखेनौँ यो एसडिएफले घटाएको भनेर होइन। अब विभागले आफ्नो मार्केट अब्जर्भ गरेर सबै गान्तोक सबै मार्केट अब्जर्भ गरेर यो रेट निकाल्यो। एसडिएफ त हो नि, तर सरकार विभागमा अलिकति फरक छ। हामी पार्टी भयौँ होइन, उहाँहरू सरकारमा हुनुहुन्छ, विभाग हो। अनि यसमा अब के भइदियो भने चाहिँ अलिकति के हुनुपर्थ्यो भन्ने खालको लाग्छ भनेदेखि चाहिँ अब अलिकति विभागले स्ट्यान्ड लिनु पर्थ्यो भन्ने चाहिँ हाम्रो पार्टीको पक्षबाट पनि छ। किन जब एकपल्ट पार्टीले विभागले चाहिँ रेट निकालिसकिसकेपछि उहाँहरूले चाहिँ क्लियरली आएर चाहिँ भनिदिनु पर्थ्यो लाग्छ मैले आफ्नो हाम्रो विचारमा चाहिँ। त्यो किन रेट बोर्ड चेताउनुमाथि कानुनी कारवाही हुनुपर्थ्यो, विभागले एफआइआर गर्नु पर्थ्यो। अब यो कमजोरी चाहिँ विभागको देखियो यसमा चाहिँ, हामी यसमा चाहिँ ठोकेरै भन्छौँ होइन। अब अर्को कुरा के हो भने यो त अनरेकर्ड यो अन्य हो, किनकि जो कोही अब छन् हाम्रो प्रशासन छ, कानुन छ, अब आफ्नो विभागको आफ्नो यो छ, तर खुलेआम दिउँसै आएर चाहिँ विभागको अगाडिको पोस्टर च्याप्छ भने त्यसमा चाहिँ कुनै कानुनी कारवाही हुँदैन भने यसमा त अलिकति कमजोरी देखिन्छ।
विभागले एकपल्ट तोकिसकेको मूल्यलाई लागू गराउन विभाग प्रतिबद्ध हुनुपर्ने तर लचिलो भएको कारणले गर्दा आफ्नै निर्णयमा असफल बनेको तिनले दावी गरेका छन्। तिनले यसमा सम्बन्धित विभागको लापरवाही देखिएको समेत आरोप लगाएका छन्। तिनले जैविक सागसब्जीहरूको मूल्यलाई लिएर गान्तोकमा भएको विरोधमा कृषकहरूको नाममा विपक्षीहरूले आफ्नो दुनो सजाउने काम गरेको आशय पनि व्यक्त गरे।
यस्तो छ कि यो सब्जीको रेटको कुरामा हामी नाम्ची साउथ सिक्किमबाट आएको हो, पर्बिङ छुप्पा पर्बिङबाट। यता साथीहरू हाम्रो अप्पर पसीबाट आउनु भएको छ। हामी नभएको पनि यहाँनिर करिब 90 जना मान्छे छौँ। यो 90 जना मान्छे चाहिँ कोही यहाँनिर अफिसियल काम गर्ने अफिसको मान्छे कोही छैन यहाँनिर। हामी यो सबै बारीमा खेती गर्ने जनता आएको छौँ। यो बारीमा खेती गर्ने जनताले सब्जी निकाल्दाखेरि चाहिँ रेट चाहिँ यो अरू फाटोले कसैले रेट राखेर यहाँनिर धम्की सम्की गरेर चाहिँ कम्ती रेटमा बेच्नु पाउँदैन। यो
हामी जस्तो छ त्यस्तै गर्छौँ। हामी सरकारको मुताबिक चल्दैछौँ। सरकारको मुताबिक सरकारले हामीलाई सुनको दाम बराबर सब्जीको हुन्छ भनेर चाहिँ यहाँनिर हामीलाई थुङ्ला नामथाङ रातोपानी क्षेत्रमा चाहिँ यस्तो भाषण गरेको छ डाक्टर पवन कुमार चामीले। त्यही कारण हामी यहाँ आएको। यहाँ आएर हामी सुनको दाम मागेको छैन, हामी एकदम लिमिटले सब्जीको दाम मागेको छौँ, त्यति नै हाम्रो। हामीलाई 4 बजीसम्म न्याय नदिँदा चाहिँ हामी।
अर्कोतिर विभागीय अधिकारीहरूले आफ्नो अडानलाई कार्यान्वयन नगरेर फिर्ता लिनुको पनि आफ्नै बाध्यतामूलक अडान राख्दै आइरहेको देखिन्छ।
बुझ्नुभयो? त्यसमा चाहिँ अब तपाईँले जसले बेच्छ जे बेच्छ तपाईँहरू खुसी हो। तपाईँलाई करले यो बेच यतिमा बेच उता भने छैन कसैले, बुझ्नुभयो? त्यसले गर्दाखेरि तपाईँले बेच्नु सक्दैन, तपाईँ नबेच्नुहोस्, बस सकिगयो। बुझ्यो होइन?
समग्रमा यी सबै कुराहरू हुँदाहुँदै पनि व्यवहारिक पक्ष भनेको सरकारले निर्धारित गरेको जैविक अभियानको महाक्रान्तिमा जनताको सहभागिता रहिसकेको भए तापनि उपभोक्तालाई प्राप्त हुनुपर्ने सहयोग भने अझै पर्याप्त छैन।
खै धेरै राम्रै राम्रै छ सब्जी बन्द हुँदा त, तर सब बस्तीको सब्जी त्यति नआउँदा चाहिँ साह्रै पर्दो रहेछ हौ। खै सब्जीको भाउ अब के अरे बोर्डमा हेर्दा त त्यो दाम छ, तर भित्र त अर्कै दाम रहेछ। फेरि बस्तीहरूले भन्दैछ कि अब पोसाउँदैन त्यो दाममा, हामी त अब के गर्नु भन्दै थियो त्यस्तो चाहिँ।
यो सबै खट्टु खानै चाहिँ सबै सर्वै ठुलो होइन, होइन? यहाँका जनताहरूलाई सबैलाई सजिलो र सुविधासँगले बाँच्न पाउनु पर्यो र यहाँ भएको तरकारीले हामीलाई यहाँका जनतालाई पुग्दैन। बाहिरको तरकारी नआइकन यहाँ हामीलाई उपभोक्तालाई पुग्दैन पनि होला जस्तो लाग्दैछ मलाई। जति अब यहाँको किसानले उत्पादन गरेको तरकारीले जस्तै यहाँ 100को 25% पर्छ भने उहाँबाट आएको 18% मात्रै पर्ने लागिरहेको छ।
यताको लागि त राम्रै हो, हाम्रो त अब तपाईँ अलिक महँगो हो, हामी त काम गरेर खान्छौँ हो, के गर्नु, हाम्रो लागि अलिक महँगो भएको।
तपाईँको 3 महिनामा सब्जी चाहिँ दाम चाहिँ अलिक महँगो भएजस्तो लाग्छ अर्ग्यानिकको नि।
नै, सब्जीको दाम त एकदमै महँगो छ हो। अब सिम्पल अब के भन्छ सानो फ्यामिली हुनेलाई त अथवा यताउता भइहाल्छ, तर जो चाहिँ डेली वेजेसमा छ, जो एमआरमा काम गर्छ है, अब उनीहरूले जो किराया दिन्छ घर ट्याक्सीमा जान्छ, उनीहरूलाई त मलाई लाग्छ भयङ्करै साह्रो पऱ्यो भनेर।
राम्रै लाग्यो, अहिले राम्रो पनि पाउँदैछ, अर्ग्यानिक खाएर राम्रो हुन्छ, जिउ पनि राम्रो हुन्छ।
अरे के भन्नु, 120 रुपया करैला बोलता है, 120 रुपया बैंगन बोल रहा है। अब जो सरकार रेट बनाए उसमें भी नहीं कम देता है लोग।
सिक्किमको अर्ग्यानिक भएकोमा त मलाई एकदमै राम्रो लागेको छ। अब यो स्वास्थ्यको क्षेत्रमा हेऱ्यो भने त्यो लाभदायक हो। र यसमा के छ भने अब हाम्रो सब्जीवालाहरू दाजुभाइ दिदीबहिनीहरूले जति दुःख गरेर सब्जीहरू ल्याउँछ र यसको यहाँ उचित मूल्य भएकोमा पाइयो भने चाहिँ हामीलाई राम्रो लाग्छ।
जसले गर्दा किसान, विभाग, सत्तारूढ दल अनि विपक्षी दलहरूको खिचातानीमा आम उपभोक्ताले भोग्न परेका समस्याहरूबाट निजात पाउने हालसम्म कुनै छाँट देखिएको छैन।
म्याक्सिमम सेल प्राइस फिक्स गरेको यसमा फार्मर्सको अलिकति they want some revision भन्ने कुरोहरू। र यसमा हामीले के निर्णय लियो भने विथ इमिडिएट इफेक्ट यो जुन चाहिँ notification for farm gate price fix गरेको अनि म्याक्सिमम सेल प्राइस लाल बजारमा फिक्स गरेको चाहिँ नि, that is with immediate effect it is decided कि now it is being withdrawn with immediate effect. So now onward के छ भने तपाईँको demand and supply, market process will play to fix the prices, all these things. So now the farmers and everybody will have free hand to sell their produce at their own sweet rate or according to the demand. र गर्दा now यो तपाईँको यो जुन चाहिँ नि यसले गर्दाखेरि today's press conference is called and immediately the farm gate price को notification, जो farm gate price हामीले फिक्स गरेको छ र maximum sale price in the लाल बजारमा फिक्स गरेको छ, this is withdrawn with immediate effect. Thank you very much.
हवस् त दर्शकवृन्द, आजलाई भने यति नै।